सरस्वती भनेर कुनै पौराणिक पात्रलाई व्यक्त गरिएको छैन। जसबाट ज्ञान प्राप्त गरे ती जन्मदात्री र प्रथम वाणीदात्री आमालाई मैले सरस्वती रूपमा लिएको छु र म त्यो कविता वाचन गर्न चाहन्छु। हे सरस्वती, सर्वप्रथम कसले तिम्रो नामाकरण गर्यो मलाई थाहा छैन। कसले लेख्यो तिमीलाई, तिम्रो रूपको चित्र कसले कोर्यो, कसले देख्यो तिमीलाई मलाई त्यो पनि थाहा छैन। तिमी कहाँ छौ, कस्ती छौ, मलाई केही थाहा छैन। तर पनि बाल्यकालदेखि तिमीसँग परिचित छु म। किताबका पानाहरूमा म तिमीलाई हरदम देखिरहेकी छु। कविका मिठा कविताहरूमा तिमीलाई पढिरहेको छु। विद्यालयमा वा विश्वविद्यालयहरूमा जहाँ जहाँ म पुगेको छु त्यहाँका मन्दिरका भित्ताहरूमा मूर्तिमान स्वरूपमा तिमीलाई मैले भेटिरहेको छु। कति हो कतिपटक तिम्रो पवित्र स्वरूप विपनामा खोजे, साक्षात देखिन्छ कि भनेर आँखा चिम्ले, तिमीलाई सपनामा खोजे। हे सरस्वती, अन्तत मैले भेटाएँ तिमीलाई। आमाको मुहारमा तिम्रो मोहक स्वरूपको दर्शन गरे मैले। मलाई जीवन दिने, वाणी दिने हे सरस्वती, तिमी आमा हौ मेरी, म स्वयं तिम्रो प्रसाद हो। कुन मन्दिरमा पूजा गरू तिम्रो, कुन फूल चढाएर तिमीलाई प्रसन्न पारू। सरस्वती, तिमी आमा हो।